एक महिना चामल दिएर हुन्छ हामीलाई? 4 किलो आलु दिएर हुन्छ? एउटा घरमा 10 जना 12 जना परिवार छ, अनि कति चाहिँ उहाँले आएर राहत सधैँ हामीलाई दिनुहुन्छ? 4 छाक 3 छाक दिनु होला अथवा एक महिना पालिदिनु होला, अनि हामी जाने कहाँ त? ल हेर्नुहोस्, अनि कुन ठाउँमा गएर बस्ने हामी? अनि त्यो ठाउँमा गएर उहाँले फर्केर जानुहुन्न, अनि नगएपछि हाम्रो त हरिबिजोग हुन्न।
बास बलियो हुनु पर्यो, लालपुर्जा चाहियो। हामी कतै जाने ठाउँ छैन, कतै जिम्मे जग्गा छैन। हेर्नुहोस्, हामी प्योर सुकुम्बासी।
त्यो दुई कोठाको घर बनाएर, यत्रो घर बनाएर दुईजना बस्नु हुने होइन नि, त्यो त एउटा बस्ने जोगी होइन नि। हामी 52 सालदेखि बसेर तपाईँको प्लास्टिकको छाप्रोदेखि लिएर गएर अहिले तपाईँको एउटा ब्लोक लगाएको छाप्रो बनाएका छौँ। हेर्नुहोस्, ज्याला बनी गरेर खाएका छौँ, कुरा बुझ्नुहोस्। अब हाम्रो छ भन्ने केही पनि छैन, हामी निराहारा सुकुम्बासी हौँ। हेर्नुहोस्, अब आज आएर यो बेलामा चाहिँ हाम्रो बिन हुँदा हामी जाने कहाँ, हामी बस्ने कहाँ? हेर्नुहोस्, त्यसरी चाहिँ हाम्रो बासै नभइकन त्यसै डोजर लाएर त्यसै भत्काइदिएर मात्रै हामी कुन ठाउँमा गएर हामी बसेर प्रोग्राम गर्ने? यत्रो जनता लगेर कहाँ राख्ने? हेर्नुहोस्, हामी कस्तो दुःख कष्टमा बसेको मान्छे। अहिले आएर पहिला चाहिँ केही गर्नु भएन, उहाँले सूचना पनि केही दिनु भएन। अहिले बिचमा आएर यो भत्ताभुङ्गा किन बनाइदिनु हुन्छ?
भोट माग्दाखेरि चाहिँ सबै घन्टी घन्टी भनेर उहाँलाई एकलप्टी भोट ठेकेर पठाइदिउँ हामीले।
उहाँको किन यस्तो अधिकार चल्यो? हामी के मानव होइनौँ कि? भोट माग्दाखेरि चाहिँ आज आएर हामीलाई चाहिँ चौराको बास बनाइदिने हो के हो?
सबै घन्टी घन्टी भनेर उहाँलाई एकलप्टी भोट ठेकेर
ठेकेर पठाइदिउँ हामीले। आज आएर हामीलाई चाहिँ चौराको बास बनाइदिने हो के हो? हजुरले यही मात्रै आतङ्क हाम्रो छ। हेर्नुहोस्, हामीलाई अरू चाहिँ यो केही छैन। हामीलाई एउटा बास त हुन पर्यो। न हामीले धेरै जमिन ओगटेर बसेका छौँ, न हामीले त्यसको परिधान गरेका छौँ, न हामीले नचाहिँदो गरेका छौँ। हेर्नुहोस्, यो आज आएर बिचमा आएर हामीलाई यस्तो चौराको बास लिएर यसरी हामीलाई घाममा टटाएर यस्तो गर्नुहुन्छ, किन हामीलाई यस्तो दुःख दिनुहुन्छ? हामी ज्यानमारा पनि होइनौँ, हामी कयती पनि होइनौँ।
बालेन सरकारसँग तपाईँको माग के हो बुवा?
एउटा प्रतिनिधि हाम्रो माग हामीलाई बसोबास बलियो हुन पर्यो। हेर्नुहोस्, हामीलाई अर्थ माग केही पनि छैन, अरू हामीलाई केही दिनु परेको छैन, तर हाम्रो त्यो बास हुन पर्यो। हामीलाई लालपुर्जा चाहियो, हाम्रो माग यही हो।
मलरीबाट हाम्रा साथीहरू आउँदै हुनुहुन्छ, त्यसै कारण भ्याए गरेर एकछिन शीतलमा बसिदिनु हुन हार्दिक निवेदन गर्दछौँ।
हेर्नुहोस्, अधिराज्य भरि रहेछ भने हामी कारवाहीमा सहन्छौँ। हेर्नुहोस्, जुन ठाउँमा लानुहुन्छ, सानो किसानबाट दिएको कागज मसँग छ। पालुङको रायमाझी तपाईँको अध्यक्ष हुँदाखेरि सानो किसानबाट दिएको कागज मैले लिएर आइनँ, तर कागज म लिएर आउँछु हजुरले भन्नुभयो भने। मेरो घर धेरै टाढा छैन।
आफ्ना आफ्ना साधनहरू यही पार्किङ गरेर र्यालीमा लान पाइने छैन, यही साइड लाएर र्यालीमा अगाडि बढ्नु होला हार्दिक आग्रह गर्न चाहन्छौँ।
हेर्नुहोस्, मसँग सबै प्रोग्राम हतियार छ। हेर्नुहोस्, आज त्यो बेलासम्म बस्दाखेरि आजसम्म हामीलाई भूमिको हामीलाई आदरण भएन, हामीलाई कुनै ठाउँ दिने अस्तित्व भएन। त्यस ठाउँमा बस्दा पनि त्यहाँ आएर पनि हामीलाई हटाएपछि हामी जाने कहाँ त? ल भन्नुहोस्, हाम्रो प्रोग्राम यही हो माग, हामीलाई लालपुर्जा चाहियो।
अगाडि आएर आफ्नो।